तपाईँलाई कसले भन्यो म आमा हो फिल्ममा भनेर? त्यहाँ त आमा कहीँ भनेको छैन त। भन्दा अगाडिको पनि त्यहाँ ब्रिलियन्ट एक्टर्स होइन, एकदम राम्रो नाम कमाइसक्नु भएको मान्छे हो र म पनि त्यही आशामा छु कि अर्को एउटा नम्रतालाई पनि एक्सेप्ट गरिदिनु भन्ने कोसिस रहनेछ। अब त्यही हो, अब म जन्मिनुभन्दा अगाडि नै मेरो पेरेन्ट्सले राखिदिनु भएको नाम हो पेटमा हुँदाखेरि नै होइन, सो मैले चेन्ज गर्नु पनि मिलेन। कहिलेकाहीँ मैले फिल्म नै नखेल्दा पनि यो my favourite actress भनेर कहिलेकाहीँ मेसेज आउँछ, म आफै टुवा पर्छु। सो प्रब्लली अनि म मिस नेपाल हुने बेलामा पनि हाम्रो जुन नम्रता दिजु हुनुहुन्छ एक्ट्रेस, उहाँसँग नाम जुट्दाखेरि चाहिँ अलिकति कन्फ्युजन पनि भएको थियो। She was already an actress, किन मिस नेपालमा गएको होला भनेर मेरोमा कमेन्ट आउँथ्यो।
सपोर्ट गरि नै राख्नु पनि भएको छ। अनि अब पर्सनल्ली अब मलाई कति धेरै कल पनि आइरहेको छ होइन, उहाँहरूले त्यसो एउटा एक किसिम मैले सँगै काम गरेका साथीहरू सबैजनाले नै एउटा शुभकामना पनि भन्नुभएको छ।
जे नि हुनसक्छ, सोच्न पाइयो, तर अब it's a pure coincidence होइन, कोइन्सिडेन्स साइन जे पनि हुनसक्छ, तर it's a beautiful coincidence no.
Dad चाहिँ अलिक धेरै नै एक्टिभ पनि हुनुहुन्छ, उहाँ सबै सिनेमालाई आफ्नो सिनेमा सोचेर अगाडि बढिदिनुहुन्छ नि त।
अब एकजना नम्रतापछि अर्को नम्रताले पनि गरिराख्नु भएको छ, अर्को नम्रताले पनि गरिराख्नु भएको छ। मैले चाहिँ एउटा मलाई एउटा राम्रो पोइन्ट चाहिँ के भयो भन्दा म मिस नेपाल हो होइन, सो यो मिस नेपालको ट्याग चाहिँ म एक्टर बनौँ भोलि अरू नै केही विधामा जाउँ होइन, यो मिस नेपालको ट्यागले चाहिँ मलाई कहिले पनि छोड्दैन कि।
सन्तुष्टि जनाउनु भयो। सिनेमा इन्डस्ट्रीका कोही मान्छेले सेयर गरेनन्, कतिले के के भन्नुभयो। तपाईँको पनि दुखी छ, तपाईँको पनि छ त्यो गुनासो, तपाईँलाई सिनेमा इन्डस्ट्रीले यति धेरै सपोर्ट तपाईँले गर्नुहुन्थ्यो, टिकटक बनाउनुहुन्थ्यो, रिल्समा हालिदिनुहुन्थ्यो, तर यसपल्ट तपाईँलाई फिल्ममा सपोर्ट भएन, सबैले नजिकका साथीहरूले सपोर्ट गरिरहेको छैन।
ए होइन, सपोर्ट गरि नै राख्नु पनि भएको छ। अनि अब पर्सनल्ली अब मलाई कति धेरै कल पनि आइरहेको छ होइन, उहाँहरूले त्यसो एउटा एक किसिम मैले सँगै काम गरेका साथीहरू सबैजनाले नै एउटा शुभकामना पनि भन्नुभएको छ। अनि ड्याडले त्यो भन्नुहुने बेलामा हो, किनभने ड्याड चाहिँ अलिक धेरै नै एक्टिभ पनि हुनुहुन्छ, उहाँ सबै सिनेमालाई आफ्नो सिनेमा सोचेर अगाडि बढिदिनुहुन्छ नि त। अनि कस्तो हुन्छ भने आफ्नो 100% दिँदाखेरि 20% मात्र आफूले रिसिभ गर्दाखेरि अलिकति नरमाइलो लाग्छ होला। ड्याडले धेरैजनाले आफ्नो साइडबाट धेरै सपोर्ट गर्नुभएको छ, जुन हामी सबैजनाले देखेका पनि छौँ होइन। अनि उहाँले सेम चिज रिटर्नमा कम्प्लिटली नपाउँदाखेरि चाहिँ त्यो एउटा गुनासो लाग्यो होला। किनभने अभियसली जुन मैले सिनेमामा मैले प्रेजेन्ट पनि गर्न खोजिरहेको छु, एउटा बाउ र छोरीको स्टोरी भने जस्तै होइन, मेरो बुवा हुनुहुन्छ नि त, उहाँले मलाई एकदमै धेरै माया गर्नुहुन्छ नि त। अनि उहाँले चाहिँ त्यही माया नै देखाउनु भएको होला जस्तो पनि लाग्छ। तर मलाई पर्सनल्ली त्यस्तो धेरै के अरे त्यस्तो म आफू चाहिँ असन्तुष्ट छैन। अब भोलि सिनेमा रिलिज गर्ने बेलासम्ममा सबैजनाले मलाई सहयोग गरिदिनुहुन्छ होला, मैले काम गरेका मेरा कलिग्सहरू, त्यो पनि आशा राखेको छु। सो let's see, अझै 2 हप्ता जस्तो बाँकी नै छ होइन सिनेमा आउनको लागि, त्यतिखेरसम्ममा सहयोगहरू राम्रोसँग पाउँछु होला जस्तो पनि लाग्छ मलाई।
निर्माताको रूपमा करिश्माजीको चाहिँ अलिक असन्तुष्टि हो कि जस्तो लाग्यो मैले रियाक्सन, तपाईँको रियाक्सनमा त देखेँ।
डाउट गर्न पाइयो, जे पनि हुनसक्छ होइन। यस्तो हो, सरोजले भन्नुभएको जस्तै I think हाम्रो ड्याडीले चाहिँ हरेक मुभी आउँदा आफ्नो एउटा रिभ्यू भ्यू दिइराख्नुहुन्छ, सोसियल मिडियाको थ्रुबाट सपोर्टहरू गरिराख्नुहुन्छ। सेम एक्सपेक्टेसन अभियसली ड्याडीको तर्फबाट पनि हुन्छ। अभियसली म बिङ अ प्रड्युसर मेरो पनि छ होइन। अब मैले रिच आउट गर्न सक्ने मान्छेले अब उहाँले अस्तिको टाइममा भन्नुभएको थियो के अरे साथ दिने हातहरू ठिक्क पार्ने मुहारहरू भने जस्तै मैले एक्सपेक्टै नगरेको ठाउँबाट मैले सपोर्ट पाइरहेको छु उहाँले पनि। अनि एक्सपेक्टेसन राखेको चिजबाटको चाहिँ त्यो कतिजनाले पुरा गर्नुभएको छैन, त्यसले गर्दा चित्त दुखाइ पनि छ। तर त्यही हो कि अन्तिमसम्म आइपुग्दाखेरि सबै चिजहरू थाहा हुन्छ होइन। अझै पनि मुभी आउन बाँकी नै छ, अब के थाहा फेरि पछि होइन भनेर साथ दिन आइ पनि हाल्नुहुन्छ कि हामीलाई विश्वास गरेर होइन, विश्वास गरेर आइ पो हाल्नुहुन्छ कि। तर I think ड्याडको तर्फबाट त्यो आउनु चाहिँ एकदमै I think जायजै हो।
मैले ट्रेलर हेर्न पाइनँ, नम्रताजीले आफ्नै नामको किताब किन पढिरहनु भएको छैन?
यस्तो भयो, अब खिच्ने बेलामा चाहिँ अब अलिकति केओटिक नै थियो नि त माहौल, अनि मैले ठ्याक्कै यो बुक देखिहालेँ, अनि म के रहेछ भनेर हेर्न मात्रै खोजेको थिएँ, त्यहाँ खिच्नु परिहाल्यो, अनि प्रप चाहिरहेको थियो, मैले त्यही समातेर उठाइदिएँ।
तपाईँको फिल्मसँग त्यो बुक्सको त नामको केही रिलेटेड छैन?
जे नि हुनसक्छ, सोच्न पाइयो, तर अब it's a pure coincidence होइन, कोइन्सिडेन्स साइन जे पनि हुनसक्छ, तर it's a beautiful coincidence no.
मेरै नामको ऊ हुँदाखेरि त, बुक हुँदाखेरि होइन, सो त्यही हो।
तपाईँ कस्ती आमा हो भनिदिनुहोस्।
तपाईँलाई कसले भन्यो म आमा हो फिल्ममा भनेर?
फिल्ममा देखिन्छ।
त्यहाँ त आमा कहीँ भनेको छैन त होइन। अज्युम गर्न पाइयो, किनभने यस्तो हुन्छ क्या, हामीले बलिउड अथवा साउथ इन्डियन मुभी होला अथवा नेपालीमै होला होइन, यो एउटा जेनरल टर्म हो क्या। बाबा आमाको पनि, बाबा छोरीको पनि हुनसक्छ, बाबा छोराको पनि हुनसक्छ, सबै एउटा जेनरिक टर्म हो नि त। यो रिलेसनमा बेस्ड मुभी हो नि त। त्यही भएर त्यो वेमा तपाईँले अब अलिकति जेनेरिक चाहिँ होला, अब आमा होला भन्नु पाइयो होला, तर त्यस्तो मैले सबै खोलेर चाहिँ भन्न मिल्दैन होइन। अब अज्युम त तपाईँले गर्न पाउनुभयो, अज्युम त जे पनि गर्न पाउनुभयो, तर त्यहाँ मुभीमा चाहिँ भनेको छ जस्तो त लाग्दैन।
ठिक छ।
सो त्यही हो।
अब योभन्दा म त के भन्नु होइन, म बोल्दिनँ।
तर पनि भन्दैन नि त, तपाईँले भन्नु।
हजुर,
तपाईँ भन्दैन, तपाईँ कस्तो पिता हो? तपाईँ फिल्मभित्र, फिल्म बाहिर तपाईँ कस्तो पिता हो?
म मुभीमा रियलमा चाहिँ भर्खर एउटा सुरुवाती पिता छु होइन, भर्खर स्टार्टिङ भइरहेको छ, कति चिजहरू एक्सपिरियन्स गर्न बाँकी नै छ होला। अनि मुभीमा चाहिँ एउटा डेडिकेटेड फादरको क्यारेक्टर चाहिँ निभाउने प्रयास गरेको छु। अब म मेरो लाइफमा जसरी जे चिजहरू चलिरहेको छ त्यो अझै इन्हान्स भएर त्यो अझै बिगड हुँदाखेरि के हुन्छ, मैले त्यही इमेजिनेसनहरूमा दिमागमा त्यही कुराहरू खेलाएर मैले यो क्यारेक्टरलाई डेभलप पनि गर्ने प्रयास गरेको छु। अनि I hope अब अडियन्सहरूले त्यसलाई रुचाइ पनि दिनुहुन्छ होला। जे एउटा मेहनती बाउ बन्न खोजेको छु मेरो बाबा जस्तै।
नपर्दा प्रेमिकाको बिहे गरेपछि श्रीमतीको माया लाग्छ अरे, अनि बच्चा बच्ची भएपछि श्रीमतीको भन्दा बच्चा बच्चीको बढी माया भएर बुढीप्रतिको माया चाहिँ अलिक कम हुन्छ अरे। त्यो भोग्नु भएको छ?
हजुर दाइ, अनि हजुर।
भोग्नु भएको छ, तपाईँलाई त्यस्तो लाग्छ?
छैन छैन, मलाई चाहिँ एउटा चाहिँ मैले एउटा आफूले चाहिँ एउटा फिल गरेको चाहिँ के हो भन्दाखेरि जतिखेर मैले अब बुढीलाई फर्स्ट टाइम मैले प्रपोज गरेँ, जतिखेर हाम्रो अफेयर स्टार्ट भयो होइन, त्यतिखेरदेखि आजसम्म पनि म उसलाई उत्तिकै माया गर्छु। म मेरो लागि चाहिँ त्यो सम्बन्धको नाम फेरियो होला, तर मान्छे त सधैँ उही नै छ नि त मसँग। अनि मेरो माया पनि कहिले खै मलाई त्यो कम घटी भएको जस्तो फिल पनि भएको छैन। अब छोरी आए पछाडि त अझ धेरै बलियो पनि भयो कि जस्तो पनि लाग्छ मलाई कति धेरै कुराहरू, किनभने एक कदम चाहिँ अझ धेरै मच्योर भइँदो रहेछ कि अब आफ्नो परिवारमा एकजना नयाँ सदस्य थपिए पछाडि अनि अझ धेरै बुझ्ने भइँदो रहेछ। अब उसले कतिवटा सानातिना त्यो झगडाहरू पनि बन्द भए होइन छोरी भए पछाडि होइन, किनभने अझ धेरै बुझ्ने, ऊ पनि बुझ्ने भयो, म पनि बुझ्ने भएँ, हामीले थाहा पायौँ नि त। त्यसले गर्दाखेरि चाहिँ अझ स्ट्रङ हुँदै पनि जान्छ कि जस्तो पनि लाग्छ। तर मलाई ऊ त्यत्तिकै राम्रो लाग्छ अहिले पनि, जति मैले पहिलोचोटि उसलाई होइन प्रपोज गर्दाखेरि फिल गरेको थिएँ, अनि माया पनि त्यत्तिकै लाग्छ नि।
उहाँहरूको आफ्नो कन्ट्रिब्युसन छ यो क्षेत्रमा। अब एकजना नम्रतापछि अर्को नम्रताले पनि गरिराख्नु भएको छ, अर्को नम्रताले पनि गरिराख्नु भएको छ। मैले चाहिँ मलाई एउटा राम्रो पोइन्ट चाहिँ के भयो भन्दा म मिस नेपाल हो होइन। सो यो मिस नेपालको ट्याग चाहिँ म एक्टर बनौँ भोलि अरू नै केही विधामा जाउँ होइन, यो मिस नेपालको ट्यागले चाहिँ मलाई कहिले पनि छोड्दैन कि। त्यसैले भोलि पर्सि सक्सेसफुल एक्ट्रेस नै भइहाल्यो भने पनि मिस नेपाल नम्रता श्रेष्ठ भनेर चाहिँ मलाई सबैले चिनिराख्नुहुन्छ। सो त्यो एउटा चाहिँ मैले आफ्नो हकमा पारेँ यो एउटा चिज। र बाँकी जहाँसम्म एक्ट्रेसको कुरा छ, I think अब हामीलाई अडियन्स होस् अथवा हाम्रो मेकर्सहरू हुनुहुन्छ, उहाँहरूले सबैजनालाई आफ्नो ट्यालेन्टको रूपमा चिन्नुहुन्छ। उहाँहरू मभन्दा अगाडिको पनि त्यो ब्रिलियन्ट एक्टर्स होइन, एकदम राम्रो नाम कमाइसक्नु भएको मान्छे हो। र म पनि त्यही आशामा छु कि अर्को एउटा नम्रतालाई पनि एक्सेप्ट गरिदिनु भन्ने कोसिस रहनेछ। अब त्यही हो, अब म जन्मिनुभन्दा अगाडि नै मेरो पेरेन्ट्सले राखिदिनु भएको नाम हो पेटमा हुँदाखेरि नै होइन। सो मैले चेन्ज गर्नु पनि मिलेन। त्यसैले अब हजुरहरूले नम्रता श्रेष्ठ, मिस नेपाल नम्रता श्रेष्ठलाई पनि त्यति नै एक्सेप्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने आशा मात्रै राख्न सक्छु। अलिअलि समस्या त भइहाल्छ नि होइन। अब क्लासमै दुईजनाको नाम जुत्दाखेरि त रोल नम्बरले नै छुट्याउनु पर्छ भने अब मेरोमा त कहिलेकाहीँ झुक्किदिनुहुन्छ, अडियन्स पनि झुक्किनुहुन्छ। कहिलेकाहीँ मैले फिल्म नै नखेल्दा पनि यो my favourite actress भनेर कहिलेकाहीँ मेसेज आउँछ, म आफै टुवा पर्छु। सो प्रब्लली अनि म मिस नेपाल हुने बेलामा पनि हाम्रो जुन नम्रता दिजु हुनुहुन्छ एक्ट्रेस, उहाँसँग नाम जुत्दाखेरि चाहिँ अलिकति कन्फ्युजन पनि भएको थियो। She was already an actress, किन मिस नेपालमा गएको होला भनेर मेरोमा कमेन्ट आउँथ्यो। सो it's funny, अलिकति हाँसोमै उडाइदिन्छु म चाहिँ, because मेरो कन्ट्रोलमै छैन नि त यो कुराहरू। त्यसैले अब आशावादी नै रहौँ कि मलाई पनि यसरी नै एक्सेप्ट गर्नुहुन्छ भनेर। गाह्रो त छ अलिअलि।
अब यस्तो म jack of all trades, master of none होइन, but it's still better than master of one भन्छ नि, त्यस्तै हो कि म चाहिँ धेरैवटा कुरामा हात हाल्नु पर्ने, मलाई रमाइलो लाग्छ। एउटै त लाइफ छ होइन, जे जेमा आफ्नो के भन्छ एक्सपर्टिज हुन्छ त्यसमा हात हाल्दा राम्रो। सो होस्टिङ चाहिँ मलाई अफर गरिएको हो, म होस्टिङ गर्छु भनेर जान्छु गएको भन्दा पनि मलाई अफर आएको हो र भगवान्को कृपाले राम्रै गरेँ जस्तो लाग्छ मलाई। मान्छेहरूले रुचाइदिनु पनि भयो एज अ होस्ट पनि। अब चाहिँ बिस्तारै बिस्तारै अझै मेरो लाइनअप दुईवटा रियालिटी सो अझै मैले सकाउनु बाँकी नै छ, जुन चाहिँ अगस्तसम्म स्ट्रेच हुनेवाला छ। बिचमा एक्ट्रेस पनि बनेँ। सो होस्टिङ र एक्टिङलाई चाहिँ अहिलेको लागि चाहिँ साइड बाई साइड लग्छु। दुवैमा चाहिँ तपाईँको कम्युनिकेसनको खेल हुन्छ नि त, होस्टिङमा पनि एक्टिङमा पनि कम्युनिकेसनले एकदम मेजर रोल प्ले गर्छ। त्यसैले दुइटैमा राम्रै गर्नेछु भन्ने चाहिँ लाग्छ। त्यही हो, होस्टिङ र एक्टिङ साइड बाई साइड लग्छु अहिले चाहिँ।
कुरा भन्नु मन लाग्यो कि अब म पहिला त अब यो ब्याकग्राउन्डकै थिइनँ नि त। म पनि अरू मुभीहरूको ट्रेलर आउँदा एउटा पुरा फिल्मै यस्तो होला भनेर अज्युम गर्थेँ कि, तर ठ्याक्कै उल्टो हुँदो रहेछ कि हामी ट्रेलर पनि त्यसरी नै काटिँदो रहेछ कि मान्छेले अज्युम गरोस् होइन, यस्तो हुनसक्छ है, यस्तो चाहिँ होला है भनेर। अब यो फिल्मको त मलाई सबै चिज थाहा छ होइन, अनि यो ट्रेलर काटिसकेपछि म बिङ अ अडियन्स हेर्दाखेरि चाहिँ मैले पनि धेरै चिजहरू भनेँ कि ए दाइ यस्तो पो देखिँदो रहेछ है यो बनाइसकेपछि त, बुढा यो त यसरी पनि सोच्न सक्छ नि मान्छेले भनेर होइन। सो अज्युम गर्नु ठिक हो होइन, तर यति भन्न चाहन्छु कि कन्टेन्ट कहीँबाट पनि कपी छैन होइन, एकदमै नयाँ नौलो अनि डिफ्रेन्ट स्टोरी पाउनुहुन्छ तपाईँहरूले। अज्युम गर्न पाइयो, उहाँहरूको रिलेसन अज्युम गर्न पाइयो, उहाँ तिनजनाकै रिलेसन अज्युम गर्न पाइयो, म पनि फिल्ममा छु कि छुइनँ भनेर अज्युम पनि गर्न पाइयो होइन, जे नि पाइयो नि त ट्रेलर हेरेर त। त्यसको लागि चाहिँ फिल्म पनि हेरिदिनु, अनि त्यसपछि त तपाईँहरूको डाउट क्लियर नै भइहाल्छ। त्यही हो।
कमेन्ट गर्नुमा मलाई एउटा सानो कुरा भन्न मन लाग्यो। त्यो अघि अब हजुरले इक्जाम्पल मुभीहरूको दिनुभएको थियो होइन, किन त हामीलाई कस्तो रिलेट गर्छ भन्दाखेरि किनभने हामी त्यही समाजमा त्यही परिवारमा बस्छौँ र त्यही इमोसन्स बोकेको मान्छे।